हामीले हाम्रो संविधानमा राष्ट्रिय भाषा भनेका छौँ। त्यसै गरी पोसाकको सन्दर्भमा पनि यो शब्दावलीको बारेमा चाहिँ हामीले विचार गर्नुपर्छ कि भन्ने मेरो सुझाव छ। नेपालमा हामीले हाम्रा सबै उत्पीडित वा नेपालमा रहने सबै जातीय, भाषिक, सांस्कृतिक समुदायहरूले प्रयोग गर्ने पोसाकहरू, त्यो जुनसुकै पोसाकहरू, त्यसलाई हामीले राष्ट्रिय पोसाक नै मान्नुपर्ने हुन्छ। त्यसलाई हामीले एउटाले चाहिँ एउटा राष्ट्रिय पोसाक, अर्को चाहिँ राष्ट्रिय होइन अराष्ट्रिय हो भन्ने भन्यो भने त्यो भावनामा ठुलो चोट पर्छ। जसरी हामीले भाषालाई सबैलाई राष्ट्रिय भाषा भन्यौँ, तर नेपाली भाषालाई नेपालको संविधानले अहिले औपचारिक राजकीय भाषा भनेर, राज्यको भाषा भनेर अहिले परिभाषित गरेको छ। त्यस्तै पोसाकको हकमा पनि हामीले नेपालका साँच्चै नेपालमा बस्ने सबै जातीय, भाषिक, सांस्कृतिक समुदायले प्रयोग गर्ने पोसाकलाई राष्ट्रिय पोसाक मान्नुपर्छ। तर नेपाल एउटा देश, राष्ट्र, राज्य पनि हो। यो देश, राष्ट्र र राज्यलाई एकैचोटि प्रतिनिधित्व गर्ने हाम्रा कुनै निश्चित एकतामूलक पहिचानको अभिव्यक्ति पोसाकमा पनि होस् भनेर अपेक्षा गर्नु चाहिँ अन्यथा हुँदैन। बहसको विषय बनाएर कसैमाथि पनि कसैको भावनामा, भावनात्मक संवेदनशीलतामा आँच नपुग्ने गरी र कुनै निर्णय गर्दा झन् त्यहाँ अर्को प्रकारको विग्रह र असन्तुष्टि पैदा हुने प्रकारको कुनै प्रकारको प्रतिक्रियात्मक काम हुन नपाओस् भन्ने कुरा ध्यान दिँदै आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्न हामीले यस विषयमा राष्ट्रिय बहस गरेर सबैलाई हाम्रो सबैको पहिचान एउटा हुने कुरा अरू विभिन्न विषयमा जस्तै पोसाकमा पनि हुन सक्छ कि कमसेकम औपचारिक पोसाक त निर्णय गरौँ भनेर बहस गरेर त्यो निर्णयमा देशलाई पुर्याउनु, स्वैच्छिक ढङ्गले निर्णयको प्रक्रियामा सबैलाई सामेल गर्नु र त्यसपछि एउटा निष्कर्षमा पुग्नु आवश्यकता छ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि म एउटा कुरामा जोड दिन चाहन्छु, हाम्रो राष्ट्रभन्दा ठुलो केही छैन, तर हाम्रो राष्ट्रिय स्वाधीनता, स्वाभिमान, पहिचान र हितको रक्षा गर्न सिँगै देशका जनसमुदायको बीचको एकता त्यत्तिकै आवश्यकता छ। आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ नगरिकन कहीँ कतै उत्पीडनको भाव पैदा भयो भने त्यसले राष्ट्रिय स्वाधीनतालाई, राष्ट्रिय पहिचानलाई, राष्ट्रिय स्वाभिमानलाई सुदृढ गर्न सक्दैन। कथम कदाचित भावनामा कुनै चोट पर्यो भने त्यसले विग्रहको स्थिति पनि ल्याउन सक्छ। त्यसप्रति भने हामी अत्यन्तै सचेत हुनुपर्छ। तर हाम्रो राष्ट्रिय स्वाभिमान र पहिचान र हाम्रो हित सर्वोपरि हो। त्यो कुरामा कसैले आँच ल्याउन खोज्छ भने त्यसप्रति भने प्रतिवादका निम्ति हामी सबै एकजुट हुनुपर्छ, सारा देशभक्त नेपालीहरू। र यो देशभक्तिको भावनालाई तीव्रतर रूपमा अगाडि बढाएर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने सारा प्रक्रियालाई रोक्नु र नेपालको बारेमा नेपालीहरूले नै आफ्नो फैसला गर्नु पहिलो आवश्यकता हो। यो प्रक्रियाबाट हामी अघि गयौँ भने सबै कुरा हामी निर्णय गर्न सक्छौँ। जब नेपालीहरू बस्छौँ, तराई मधेसका नेपाली, हिमालका नेपाली, पहाडका नेपाली, उपत्यकाका नेपाली, पश्चिमका नेपाली, पूर्वका नेपाली, हामीले निर्णय गर्ने यो देश हाम्रो हो भन्ने भएपछि हामीले जे निर्णय गर्छौँ सबैको सहमतिमा हाम्रो एकता, हाम्रो स्वाभिमान, हाम्रो पहिचान, हाम्रो हितलाई केन्द्रमा राखेर निर्णय गर्छौँ। त्यो निर्णय हाम्रो हितका निम्ति हुन्छ, हाम्रो स्वार्थका, साझा स्वार्थका निम्ति हुन्छ। त्यसैले म अहिले यति नै अपिल गर्न चाहन्छु, यो विषयलाई पनि हामी टुङ्गोमा पुर्याउने हो भने दुईटा कुरालाई ख्याल गरौँ। एउटा, नेपालको बारेमा, नेपाली जनताको बारेमा नेपालीले नै फैसला गर्ने हो, अरू कसैले होइन। यो कुरालाई हामी सबैले केन्द्रबिन्दुमा राखौँ। दोस्रो, राष्ट्रियताको जगेर्ना गर्न सम्पूर्ण जनतालाई एकताबद्ध पार्नुपर्ने आवश्यकता हुन्छ। त्यहाँ कुनै पनि प्रकारको चोट पुग्ने गरी, कसैलाई उत्पीडन महसुस हुने गरी, कसैलाई उपेक्षा महसुस हुने गरी निर्णय लाग्ने प्रक्रियामा जानु हुँदैन। हामीले सबैको पोसाकलाई राष्ट्रिय पोसाक मान्दै वा सबै अरूका पहिचानहरूलाई पनि स्वीकार गर्दै औपचारिक र राजकीय ठाउँहरूमा प्रयोग गर्ने हाम्रा प्रतीक के हुन सक्छन् त्यस बारेमा हामीले एउटा बहस गरेर सही निर्णय गरौँ। यति भन्दै म बिदा हुन चाहन्छु।